विराटनगरमा छाडा चौपाएका कारण सडक दुर्घटना बढ्दो छ। विराटनगर क्षेत्रमा दिनहुँ जसो छाडा चौपाएकै कारण दुर्घटना हुने गरेको छ। मंगलबार साँझ पनि छाडा चौपाएकै कारण दुर्घटना भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
साँझ 6 बजेतिर विराटनगर स्थित मलाया रोडमा सडकमा छाडा छाडिएको भैँसीलाई स्कारपीयोले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको थियो। बा 11 च 4450 नम्बरको स्कारपियो गाडीले भैँसीलाई ठक्कर दिएर फरार भएको थियो। प्रत्यक्षदर्शीका अनुसार स्कारपियोको ठक्करबाट भैँसीको सडकमै मृत्यु भएको थियो। सडकमै मरेको भैँसीलाई घन्टौसम्म त्यहाँबाट नहटाउँदा फेरि अरू दुर्घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्। सडकमा लडेको भैँसीमा ठोकिएर कार र दुईवटा मोटरसाइकल पनि दुर्घटना भएका हुन्। को 25 प 3687 नम्बरको मोटरसाइकलमा सवार विराटनगर 18का देवानन्द यादव र उनकी श्रीमती अनिता राज्यलक्ष्मी यादव घाइते भएका छन्। को 11 प 2909 मोटरसाइकलमा सवार राज गुप्ता, बा 29 च 2618 नम्बरको कारमा सवार विराटनगर 9 ट्राफिक चोकका मोहम्मद हलिम घाइते भएका छन्। घाइते सबैलाई न्युरो अस्पताल लगिएकोमा हलिमको सामान्य उपचारपछि डिस्चार्ज भएको जनाइएको छ। मोटरसाइकलमा सवार रहेका बाँकी 3 जना घाइतेहरूको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय रानीले जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।